दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भइरहेको छ। गृह मन्त्रालयको कडा विज्ञप्ति सार्वजनिक भएको छ। दर्शक, उता जेन जीका भाइ बहिनीहरूले 11 सदस्यीय आफ्नो टिम सार्वजनिक गरेका छन्। भाद्र 23 देखि सुरु भएको जेन जीको आन्दोलनमा जेन जीको नेता को हो त्यो देखा परेको थिएन। यसपटक भाइ बहिनीहरूले 11 सदस्यीय टिम सार्वजनिक गरेपछि अब जेन जीले नयाँ तरिकाले आन्दोलन हाँक्दैछ भन्ने सन्देश दिएको छ। सम्भवतः जेन जीको त्यही 11 सदस्यीय टिम सार्वजनिक भएको कारणले गर्दा गृह मन्त्रालयले कडा विज्ञप्ति सार्वजनिक गरेको हुनसक्छ। गृह मन्त्रालयले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकारकै शैलीको आदेश सार्वजनिक गरेको छ। शान्तिपूर्ण आन्दोलन गर्नु, हिंसा तोडफोड नगर्नु यो आदेश छ। आन्दोलनले कहिले पनि हिंसा तोडफोड गर्ने भनेर घोषणा गर्दैन। दर्शकवृन्द, कुनै पनि आन्दोलनको सुरुवात शान्तिपूर्णै हुन्छ। म सम्झना गरौँ, 2052 साल फागुन 1 गतेदेखि तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्ध, सशस्त्र युद्ध विभिन्न नामले सम्बोधन गरिन्छ। त त्यो युद्ध गर्नुभन्दा पहिले शान्तिपूर्ण आन्दोलनहरू नै गरेका थिए उनीहरूले, चरणबद्ध रूपमा शान्तिपूर्ण आन्दोलन गरेका थिए। तर नेपाली काङ्ग्रेस सत्तामा थियो, नेकपा एमाले प्रमुख प्रतिपक्षको भूमिकामा थियो। फागुन 1 गते 2052 भन्दा पहिले उनीहरूले माग तेर्स्याए, 40 सूत्रीय माग राखे नेकपा माओवादीले। शेरबहादुर देउवाको टेबलमै लगेर प्रधानमन्त्रीको टेबलमा त्यो मागलाई सम्बोधन गर्न सरकारले कुनै चासो देखाएन। लामो समयसम्म प्रतीक्षा भयो, त्यो प्रतीक्षा व्यवस्थामा गयो। व्यवस्थामा गएपछि माओवादीले, त्यो बेलाको माओवादी मात्र हो, केन्द्र होइन, नेकपा माओवादीले फागुन 1 गतेदेखि सशस्त्र युद्धको घोषणा गर्यो। एक दुईटा चौकीमा आक्रमण सँगसँगै युद्धको सुरुवात घोषणा भयो। त्यो युद्धको सुरुवातको घोषणालाई सामान्यीकरण गरियो, वास्ता गरिएन। नेकपा एमाले अझ त्यति बेला महासचिवको जिम्मेवारीमा हुनुहुन्थ्यो माधव कुमार नेपाल। नेकपा एमाले फुटेको पनि थिएन, महाकाली सन्धि भएको पनि थिएन, महाकाली सन्धि नहुँदैको कुरा हो यो। माओवादीले जनयुद्ध सुरु गरेपछि लगत्तै नेकपा एमालेको बैठक बस्यो, केन्द्रीय कमिटी बैठक बस्यो। केन्द्रीय कमिटी बैठकमा माओवादीको सशस्त्र युद्धको उद्घोषलाई आतंककारी जत्था भनेर उनीहरूले टिप्पणी गरे, माइन्युटिङ नै गरे यसलाई। यो माइन्युटिङ अतिरञ्जनापूर्ण उनीहरूको अभिव्यक्ति थियो, यो आरोप थियो यो भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ त्यो बेला। किनभने माओवादी भनेको एउटा राजनीतिक समूह थियो, राजनीतिक पार्टी थियो। त्यो राजनीतिक पार्टीले शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू सर्वप्रथम सरकार समक्ष पेश गरेको थियो, 40 सूत्रीय मागपत्र पेश गरेको थियो। ती मागहरूलाई सम्बोधन गरिएको खण्डमा युद्धमा जाने सम्भावना थिएन र सरकारले ती 40 सूत्रीय मागहरूलाई सम्बोधन गर्ने कुनै छनक नदेखाएपछि माओवादीले युद्ध उद्घोष गरेको, सशस्त्र युद्धमा प्रवेश गरेको भन्ने कुरा स्पष्ट छ। ती मागहरू के थिए? सर्वप्रथम त राष्ट्रियतासँग जोडिएका मागहरू थिए, त्यसपछि जनजीविकासँग जोडिएका मागहरू थिए। त्यो बेला संवैधानिक राजतन्त्र थियो, राज संस्था विघटनको कुरा सँगसँगै संविधान सभाको चुनावको पनि माग थियो। त्यो बेला कतिपय मागहरू सम्भावनाभन्दा बाहिरका कुराहरू थिए। संवैधानिक राजतन्त्रात्मक मुलुक थियो, त्यो बेला राज संस्थाको विकल्प खोज्नु भनेको अथवा संविधान सभाको चुनावको घोषणा गर भनेर माग गर्नु भनेको त्यो तत्कालीन सरकारको निम्ति अलि अस्वाभाविक मागहरू थिए पक्कै पनि। तर अरू सबै मागहरू सम्बोधन गर्न सकिने खालका मागहरू थिए। राष्ट्रियताको सवालमा जोडिएका मागहरू र जनजीविकासँग जोडिएका मागहरू पनि सबै मैले यसअघिका धेरै भिडियोहरूमा ती 40 सूत्रीय मागहरू पनि पढेर सुनाएको छु। दर्शकबिन, ती मागहरू कस्ता थिए भन्ने कुरा।
त त्यो मैले दिन खोजेको के दृष्टान्त मात्रै हो भनेपछि कुनै पनि आन्दोलन सर्वप्रथम हिंसात्मक भनेर अगाडि बढ्दैन, पहिले शान्तिपूर्ण भनेरै जान्छ। तर शान्तिपूर्ण आन्दोलनलाई सरकारले कसरी हेर्छ, सरकारको हेराइमा निर्भर हुन्छ, सरकारको कार्यशैलीमा निर्भर हुन्छ, त्यो शान्तिपूर्ण ढङ्गमा जान्छ अथवा हिंसात्मक रूप धारण गर्छ भन्ने कुरा। भाद्र 23 गतेको जेन जीको आन्दोलन पनि त शान्तिपूर्ण भनिएको थियो। त्यो शान्तिपूर्ण जेन जीका भाइ बहिनीहरूले पूर्ववत घोषणा मात्र होइन, सडकमा उत्रिसकेपछि पनि हामीले के नगर्ने, के गर्ने भन्दै भाषणबाट आफ्ना सहभागी भएका आन्दोलित भाइ बहिनीहरूलाई सुनाउँदै थिए। त त्यो सुनाउँदा सुनाउँदै आन्दोलन कतातिर मोडियो, घटनाक्रमले स्पष्ट गरेकै छ। त त्यो आन्दोलनकै क्रममा केही बहिनीहरूले बोलेको सुनिन्छ, केही भाइहरूले बोलेको सुनिन्छ, हामी यदि संसद भवनमा आक्रमण गर्न गयौँ भने हामी मारिन सक्छौँ, हामी यदि सिंहदरबार कब्जा गर्न खोज्यौँ भने हामी मारिन सक्छौँ, हामी मारिनको निम्ति प्रदर्शनमा आएका होइनौँ, हाम्रो प्रदर्शन शान्तिपूर्ण प्रदर्शन हो भन्दा भन्दै गोली चल्यो। पटापट 15 जना त्यहीँ ढले सडकमा, बानेश्वरको सडकमा 15 जना ढाल्दै गर्दा केपी ओली नेतृत्वको सरकारले योजना बनाएको थिएन भन्ने कुरो त केपी ओलीले बोल्नु भएको छ। अहिले उहाँले बडा गम्भीर भएर एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभयो, राष्ट्रिय झन्डा बोकेर जेन जीका भाइ बहिनीहरूले सिंहदरबार आगो लगाएका होइनन् भनेर भन्नुभएको छ।
राष्ट्रिय झन्डा ओढेर सिंहदरबार आगो लाउन हाम्रो नयाँ पुस्ता जाँदैन, गएको छैन, गएको होइन। हाम्रो जेन जीले सिंहदरबार आगो लाउँदैन, संसदमा आगो लाउँदैन, होटलहरूमा आगो लाउँदैन।
यस्तै शालीनतापूर्ण अभिव्यक्ति, यस्तै सन्तुलित अभिव्यक्ति उहाँले आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा भाद्र 22 गतेको दिन बोलिदिएको भए कति राम्रो हुन्थ्यो। जेन जीका भाइ बहिनीहरूलाई उत्तेजित बनाउने खालको अभिव्यक्ति, उत्तेजित बनाउने खालका आदेशहरू, क्रियाकलापहरू त हुँदै आएका थिए सरकारको तर्फबाट। त ती सबै कार्यशैलीलाई, क्रियाकलापलाई नै खबरदारी गर्दै जेन जीले आन्दोलनको घोषणा गरेको थियो। त 22 गतेको दिन प्रधानमन्त्रीको हैसियतबाट केपी शर्मा ओलीले जेन जीका भाइ बहिनीहरूको माग मात्र होइन, आम नेपाली जनताको मागलाई समेत सम्बोधन गर्ने गरिकन आफूलाई सार्वजनिक रूपमा प्रस्तुत गरिदिएको भए सम्भवतः शान्तिपूर्ण रूपमा सडक प्रदर्शनको निम्ति जेन जी भाइ बहिनीहरूले आफूलाई तयार गर्नुपर्ने आवश्यकता थिएन होला। हिजो उहाँले यस्तो मिठो अभिव्यक्ति दिनुभयो, त्योभन्दा अगाडि जेन जीका भाइ बहिनीहरू भाद्र 23 गतेदेखि आन्दोलनमा आउँदैछौँ भन्दा भाद्र 22 गतेको दिन उहाँले बोलेको अभिव्यक्ति कति फरक छ। तुलना गर्दाखेरि पनि स्पष्ट रूपमा बुझ्न सकिन्छ कि केपी ओलीमा सत्ता उन्माद चरम चुलीमा पुगेको, उहाँमा निरङ्कुशतावाद हाबी भइरहेको थियो, तानाशाही प्रवृत्ति हाबी भइरहेको थियो। लाग्दथ्यो उहाँलाई रक्त पिपासु शासक बन्ने हुटुटी जागेर आएको छ भन्ने महसुस हुन्थ्यो। त्यसैको अभिव्यक्ति हो भाद्र 23 गते 15 जनाको हत्या। हुन त उहाँले भन्नुभयो मैले राजीनामा गर्नुको कारण यो हो भनेर सुनाउनु भयो, राजीनामा गर्नुको कारण सुन्नुभयो यहाँहरूले पनि। त त्यो राजीनामा गर्नुपर्ने कारण उहाँको कार्यशैली हो भने मैले भन्दैछु त, मैले धेरै पटक चर्चा गरेको छु मैले केपी शर्मा ओलीको गलत कार्यशैलीको परिणाम हो उहाँको शासन जनविरोधी बन्दै जानु। उहाँले यदि आफूलाई सच्याएर अगाडि बढ्न खोजेको भए निश्चित रूपमा यो अवस्था सिर्जना हुने थिएन। केपी ओली अहिले नै सत्ताच्युत हुनुपर्ने अवस्था पनि हुने थिएन। नेपाली काङ्ग्रेसको बैशाखी टेकेपछि मेरो दुई तिहाई पुग्यो, मेरो दुई तिहाईको सरकारलाई कसले के गर्न सक्छ, सरासर जान्छ। अब मैले 11 महिना त्यसपछि चट्ट किस्तीमा प्रधानमन्त्रीको पद राखेर शेरबहादुरजीलाई जिम्मेवारी सम्झिन्छु। यस्तो अभिव्यक्ति सुन्दा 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 हायल कायल बनाउनु भयो। जनताप्रतिको जवाबदेहिता पटक्कै पनि कुनै शब्दमा उहाँले व्यक्त गर्न जान्नु भएन। अहङ्कार बाहेक अरू केही पनि आएन उहाँको शब्दमा। उखान टुक्का मार्फत अरूको बदख्वाई गर्ने, अरूलाई उडाउने, अरूलाई उछिट्याउने, अरूलाई मान्छे नै नगन्ने, आफू भ्रष्टहरूलाई संरक्षण गर्दा पनि ठिक, गोली चलाएर युवाहरूको हत्या गर्दा पनि ठिक, यो प्रवृत्तिका साथ केपी ओली अगाडि बढ्दै जानुभयो। यो मैले 2081 को चैत्र 15 गतेको राजावादीहरूको आन्दोलनबाट केपी ओली अलि बढी नै निरङ्कुशतावादी कार्यशैलीमा आफूलाई प्रस्तुत गर्दा यो पो रहेछ त तरिका भन्ने रूपमा आफूलाई सायद महसुस गर्नुभयो उहाँले। त्यो गलत महसुस थियो, उहाँको गलत बुझाइ थियो भन्ने कुरा त क्रमिक रूपमा पुष्टि हुँदै गयो। उहाँले भाषण गर्दा पनि कति आउँछन्, 8-10 हजार आउने हुन्, जुलुस गर्छन् जान्छन् भन्नुभएको थियो। तर 110 राउन्ड गोली चलाएर निहत्था युवालाई शहीद बनाइदिनु भयो र त्योभन्दा बीसौँजनालाई घाइते बनाएर अस्पतालमा भर्ना गराइदिनु भयो। स्वचालित बन्दुक पड्किँदा सडकमा यात्रा गरिरहेका व्यक्तिहरूलाई पनि झुक्किएर गोली लाग्न पुग्यो भनेर प्रहरी प्रवक्ताले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरे। त्यहीँनिर प्रहरीलाई सचेत बनाउनु पर्ने हो। भाद्र 23 गतेको आन्दोलनको क्रममा चैत्र 15 गतेको जस्तो अवस्था नहोस् है भनेर प्रहरी महानिरीक्षकलाई अथवा प्रमुख जिल्ला अधिकारीलाई को कसलाई सम्झाउनु पर्ने थियो। सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको कारणले गर्दा यो जिम्मेवारी उहाँको थियो, अरू कसैको जिम्मेवारी होइन। शेरबहादुर देउवाले सम्झाएर हुने थिएन, प्रचण्डले सम्झाएर हुने थिएन, जेलमा पुर्याइएका रवि लामिछानेले सम्झाएर हुने अवस्था पनि होइन। कसले सम्झाउने त? निश्चित रूपमा केपी शर्मा ओली प्रधानमन्त्रीको भूमिकामा रहेको व्यक्तिले सम्झाउनु पर्ने थियो। सबभन्दा पहिले त मैले बारम्बार चर्चा गरिरहेको छु कि चैत्र 15 गतेको घटनाको न्यायिक छानबिन गराउनु पर्छ। उहाँले आवश्यकता बोध गर्नु भएन। घटनामा कुनै दोष नै नभएका व्यक्तिहरूलाई मुद्दा चलाइदिनु भयो। अनावश्यक रूपमा बिना कारण उनीहरूलाई प्रहरी हिरासतमा राखिदिनु भयो। रविन्द्र मिश्रलाई किन प्रहरी हिरासतमा राखियो? धवल शमशेरलाई किन राखियो प्रहरी हिरासतमा? दुर्गा प्रसाईलाई किन राखियो प्रहरी हिरासतमा? दुर्गा प्रसाईले गाडी चलाएको कारणले आऊ आऊ भनेर आह्वान गरे, सिंहदरबारतिर अथवा संसद भवनतिर भिड लान खोजे, त्यसकारण त्यहाँ लाठीचार्ज भयो भन्ने एउटा दृष्टान्त देखियो। अर्को के अपराध गरेका थिए दुर्गा प्रसाईले? तैपनि त्यो भिडलाई उत्तेजित बनाउने, अश्रु ग्यास चलाउने, गोली चलाउने, दुर्गा प्रसाई त्यहाँ पुग्नुभन्दा पहिले नै गोली चलिसकेको छ, अश्रु ग्यास फालिसकेको छ, त्यहाँको वातावरणलाई उत्तेजित बनाउने काम गरिएको छ। राजावादीहरूले अग्रिम त्यहाँ कुनै तोडफोड, आगजनी अथवा गोली चलाउने काम त गरेका थिएनन्। यो जम्मै केपी ओलीजीको सरकारको उर्दी जे थियो त्यो उर्दी कार्यान्वयन गर्यो त्यो बेलाको प्रहरीले। प्रहरीलाई जस्तो आदेश भयो त्यस्तै आदेशको पालना गर्यो। यो जस्तो प्रतिशोधको राजनीति अगाडि बढाइयो। फेरि जसरी रवि लामिछानेलाई नक्कली मुद्दा लगाएर जेल पुर्याउन सफल भइयो, भइँदो रहेछ त, नक्कली मुद्दाबाट पनि सजिलैसँग जेल पुर्याउन सकिँदो रहेछ। त्यसै गरी दुर्गा प्रसाईहरूलाई पनि नक्कली मुद्दा लगाएर जेल पठाउने काममा सफलता हासिल भइयो नै। त्यही किसिमबाट भाद्र 23 गते पनि गोली चलाइदिने अनि त्यो आयोजकहरू मध्येमा केहीलाई गिरफ्तार गर्ने, मुद्दा चलाइदिने, त्यसपछि आफै जेन जी आन्दोलन शिथिल हुन्छ। यही दुराशयका साथ भाद्र 23 गते गोली चलाइएको हो भनेर निष्कर्ष निकाल्न किन सकिँदैन? यो निष्कर्ष हो, यथार्थ यही नै हो। यही सोचको आधारमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले अन्धाधुन्द रूपमा गोली चलाउन आदेश दिएकै कारणले त्यो दिन अस्पतालहरू टनाटन छन् अहिले पनि, त्यही दिनको गोलीले हो। दोस्रो दिन त कहाँ गोली चल्यो र? कतै कतै जता गोली चले त्यहाँ जेलबाट भाग्ने बेलामा मारिएका छन्, नत्र जहाँ जहाँ आगजनीहरू भए, जहाँ जहाँ तोडफोडहरू भए, कहाँ भयो, कहाँ चल्यो गोली? सिंहदरबार आगजनी हुँदा गोली चल्यो? चलेन। सिंहदरबार बचाउनको निम्ति केपी शर्मा ओलीले के प्रयास गर्नुभयो? प्रधानमन्त्रीको भूमिकामा हुनुहुन्थ्यो नि त उहाँ। संसद भवन बचाउनलाई के भूमिका निर्वाह गर्नुभयो?
राष्ट्रपति भवन जल्दै गर्दा, तोडफोड हुँदै गर्दा, बालुवाटार जल्दै गर्दा, तोडफोड हुँदै गर्दा प्रधानमन्त्रीको जिम्मेवारी के हुन्थ्यो? देशको सुरक्षा गर्न नसक्ने व्यक्ति पनि देशको प्रधानमन्त्री हुन्छ? हामीले प्रश्न उठाउन पाउने कि नपाउने? अहिले जेन जीका भाइ बहिनीहरू जसरी अहिले सम्बोधन गर्नुभयो उहाँले, राष्ट्रिय झन्डा ओढेर सिंहदरबार आगो लगाउन जेन जीका भाइ बहिनीहरू जान सक्दैनन्। हो, यही कुरो बुझेर जेन जीका भाइ बहिनीहरूलाई ताकेर गोली नहान्नु भनेर निर्देशन गरिदिएको भए त्यो दर्दनाक घटना हुन्थ्यो। आज 75 जना होनहार युवाहरू मारिन्थे। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमै रहेको बेला उहाँलाई बालुवाटारमा 5 मिनट ढिलो गरेको भए मलाई ती मार्ने रहेछन्। शेरबहादुरजीलाई घाइते मात्रै बनाए, मलाई त मार्ने नै योजना रहेछ भनेर केपी शर्मा ओलीजीले भिडियोमै सार्वजनिक गर्नुभएको छ। 75 जना मारिए प्रहरीको गोलीबाट। तपाईँलाई मर्ने डर थियो? ती 75 जनालाई मर्ने डर थिएन, मारिने डर थिएन। अरूको ज्यान होइन, तपाईँको मात्रै ज्यान हो। सुतेका ढकाल परिवार उनीहरूको ज्यान होइन। ज्यान मारेर तपाईँले राजनीति सुरुवात गर्नुभएको होइन। झापा विद्रोहको सुरुवात कसरी भएको थियो सम्झना गर्नुहोस्। त्यसले गर्दा अरूलाई मात्र दोषारोपण गर्ने होइन। आफ्नो राजनीतिक उठान कहाँबाट भयो, प्रस्थान बिन्दु कहाँबाट भएको हो, त्यो सम्झना गर्नुपर्छ। आज पश्चाताप गर्नुभयो त्यो बेग्लै कुरा भयो। हिजो त्यो उग्र वामपन्थ थियो, आत्मालोचना गर्नुभयो। तर अहिलेका आन्दोलनकारीहरूले हतियार बोकेका त थिएनन्। त्यो बेला त खुकुरी बोकेर, तरवार बोकेर मान्छेका टाउका काट्न पुग्नु भएको थियो तपाईँहरू। राजनीतिक आन्दोलन हुन्छ मान्छे काटेर, मान्छे मारेर राजनीति हुन्छ भनेर अहिले तपाईँले प्रश्न उठाइराख्नु भएको छ। त्यो बेला मान्छेको टाउको काटेर राजनीतिक आन्दोलन हुन्छ, यो प्रश्न उठाउनेहरूलाई के भन्नुहुन्थ्यो त्यो बेला तपाईँहरू? आफूले गरेका कामहरू स्वाभाविक लाग्छन्, अरूले गरेका कामहरू अस्वाभाविक लाग्छन्, असान्दर्भिक लाग्छन्, उग्र लाग्छन्, आतङ्ककारी लाग्छन्। त्यही हो कुरा। नेकपा माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, त्यो युद्धलाई आतङ्ककारी नै भन्नुहुन्छ तपाईँहरूले। त्यो राजनीतिक कार्यक्रम नै होइन, त्यो राजनीतिक आन्दोलन नै होइन, त्यो जनयुद्ध नै होइन भन्नुहुन्छ तपाईँहरू। एउटा राजनीतिक आदर्श, राजनीतिक सिद्धान्त बोकेर हिँडिरहेको राजनीतिक पार्टीले गम्भीर रूपमा बैठक बसेर राजनीतिक निर्णय गरेर हिंसात्मक युद्धमा जाने भनेर निर्णय गरिसकेपछि त्यसलाई राजनीतिक निर्णय नमान्ने कस्तो राजनीतिक चिन्तन हो तपाईँहरू? त्यहीबाट तपाईँहरू विचलित हुनुभएको छ। आफूलाई मात्र राजनीतिक चिन्तनमा राख्ने, अरूले गर्दाखेरि त्यही अपराध मानिन्छ, आफूले गर्दाखेरि त्यसलाई राजनीतिक कार्यक्रम मान्ने, यो बेइमानीपूर्ण विश्लेषण हो। यस्तो विश्लेषणलाई बेइमानी विश्लेषणै मानिन्छ। यस्तो विश्लेषणलाई राजनीतिक विश्लेषण भन्न सकिँदैन। केपी शर्मा ओलीजीले अहिले समीक्षा गर्नुपर्छ, के गल्ती गरियो, आश्वासन कति बाँड्नुभयो तपाईँले। केपी शर्मा ओलीजीलाई मैले प्रश्न गर्छु, शेरबहादुरजीलाई प्रश्न गर्नु छैन। उहाँको घरभित्रबाट के के भेटियो, के के जले, त्यसैबाट देखियो उहाँको राजनीतिक गन्तव्य कता थियो भन्ने कुरा, उहाँको राजनीतिक आदर्श कता थियो, उहाँको राजनीतिक कार्यशैली कस्तो थियो, उहाँको दलीय स्वतन्त्रता सुरु हुँदै गर्दा उहाँको जीवनशैली कस्तो थियो र अहिलेको उहाँको जीवनशैली कस्तो थियो, त्यसैबाट पनि थाहा हुन्छ नेपाली काङ्ग्रेसका नेताहरूले किन राम्रो गरेनन् भनेर प्रश्न सोध्नै पर्दैन। राम्रो काम नेपाली काङ्ग्रेसका नेताहरूबाट अपेक्षा गरिएकै होइन। नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श जस्तो थियो त्यस्तै गरे। जस्तो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्ने गर्नुहुन्छ, मैले पहिले पनि चर्चा गरेको छु कि नेपाली काङ्ग्रेस गरिबहरूको पार्टी होइन, धनीहरूको पार्टी हो। नेपाली काङ्ग्रेस घोडा चढ्नेहरूको पार्टी हो। नेपाली काङ्ग्रेस मजदुरहरूको पार्टी होइन, किसानहरूको पार्टी होइन। यस्तो अभिव्यक्ति नेपाली काङ्ग्रेसको महामन्त्रीले दिनुभएको दर्शकवृन्दहरूले सुन्नुभएकै होला। अर्का महामन्त्रीले बाँसबारी छाला जुत्ता कम्पनी बेच्नुको कारण स्पष्टीकरण दिँदै त्यो पनि चुनावी सभामा गएर बोल्नु भएको थियो तनहुँमा। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेको विरुद्धमा भाषण गर्दै गर्दा विश्वप्रकाश शर्माले बोल्नु भएको थियो, नेपाली जनताको चप्पल समेत लगाउन सक्ने क्षमता छैन भने जुत्ता उत्पादन गर्ने कारखाना किन चाहियो? त्यसै कारणले हामीले त्यो जुत्ता कारखाना बेचेका हौँ। कस्तो राम्रो तर्क हो, राजनीतिक तर्क। त्यसकारण नेपाली काङ्ग्रेसले देशमा उद्योगहरू स्थापना गर्ला, रोजगारी सृजना गर्ला, नेपालमा शिक्षा निशुल्क बनाउला अथवा स्वास्थ्य उपचार निशुल्क बनाउला, यी अपेक्षा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिबाट नेपाली जनताले गरेका पनि थिएनन्। त्यसकारण उनीहरूलाई दोषारोपण गर्नुपर्ने कुनै आवश्यकता छैन। तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रको राजनीतिक कार्यक्रम के हो, राजनीतिक आदर्श के हो, उनीहरूबाट नेपाली जनताले कस्तो अपेक्षा गर्ने, अपेक्षा गरे अनुसारको परिणाम दिन सकियो कि सकिएन, संविधानले परिकल्पना गरेको सम्म कमसेकम सम्बोधन गरेर अगाडि बढ्न प्रयास त गर्नु पर्थ्यो। कम्युनिस्टहरूको 2/3 बहुमतको सरकार बन्यो, त्यो 2/3 बहुमतको सरकारले अब त जनताका समस्या समाधान गर्छ। जनतालाई देखाइएको सपना नेकपा एमाले पनि देखाएको थियो, नेकपा माओवादीले पनि देखाएको थियो। झापा विद्रोह र जनयुद्धको फ्युजन भयो, यी दुईटा पार्टीहरू मिले, यी दुईटा पार्टीहरू मिलेर 2/3 बहुमतको सरकार बनाए। यो बेला पनि देशले काँचुली फेर्दैन भने कुन बेला काँचुली फेर्ने हो? त्यो विश्लेषण त भयो नि, गरियो नि त त्यो विश्लेषण। तर त्यही बेला सबैभन्दा बढी भ्रष्टाचार भयो, सबैभन्दा डरलाग्दा डरलाग्दा काण्डहरू त्यही बेला भए। गोकर्ण रिसोर्ट काण्ड त्यही बेला भए, व्हाइट बडी विमान काण्ड त्यही बेला भए, ओम्नी काण्ड त्यही बेला भए, गिरिबन्धु टी स्टेट प्रकरण काण्ड त्यही बेला भए। ठुला ठुला काण्डहरूले विभूषित कम्युनिस्ट पार्टीका नेताहरू बन्न पुगे। कम्युनिस्ट पार्टीका नेताहरू अझ त्यति मात्र होइन, सुन तस्करीका काण्डहरू अनौठो किसिमबाट चर्चामा आए। पशुपतिमा 108 किलो सुनको जलहरी, आहा, कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री, कम्युनिस्ट पार्टीकै नेत्री देशको राष्ट्रपति, अनि पशुपतिनाथलाई 108 किलो सुनको जलहरी लगाएर पशुपतिनाथलाई शक्तिशाली बनाउनको लागि थियो त्यो काम। त्यो 108 किलो सुन बिक्री गरेर बरु त्यो सुनको जो पैसो आउँछ त्यो पैसोले एउटा सुविधा सम्पन्न अस्पताल स्थापना गरिदिएको भए, एउटा राम्रो विश्वविद्यालय अलि दुर्गम ठाउँमा स्थापना गरिदिएको भए कति राम्रो हुन्थ्यो नि त। जनतालाई निशुल्क पठन पाठनको व्यवस्थातिर केही लगानी गरिदिएको भए, अथवा रासायनिक मल अथवा प्राङ्गारिक मल उत्पादन गर्ने एउटा कारखाना स्थापना गरिदिएको भए कमसेकम जनताले त केही पाउँथे। दमकको भ्यू टावर बनाउनुको ठाउँमा, बनाउनुको सट्टामा त्यस्तै केही मलको कारखाना स्थापना गरिदिएको भए कति राम्रो हुन्थ्यो। त केपी ओलीकै शासनकालमा होइन र यिनी सबै भएका, अझ दुई कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार भएको बेलामा होइन र, किन गर्न सकिएन त त्यो बेला? किन निराशा बाँडियो जनतामा? त्यो निराशाका बीच अझ पार्टी फुटाइयो, संसद विघटन गरियो, सरकार ढालियो, के के गरियो। प्रचण्ड, माधव र केपी ओलीको जुङ्गाको लडाइँ, जुङ्गाको लडाइँ मात्र हो र त्यहाँ त स्वार्थको लडाइँ थियो, तस्करीको लडाइँ थियो। सारा पार्टीका नेताहरू तस्करीमा बदनाम। Double Nekapa, Nepal communist party Nekapa नाम त्यस्तो छ। फेरि हँसिया हथौडा अङ्कित झन्डा छ, त्यो झन्डाको दुरुपयोग कसरी गरियो जगजाहेर छ त, देखिएको कुरा छ। अब अहिले आएर जेन जीका भाइ बहिनीहरूले सिंहदरबारमा आगो लगाएका होइनन्। सिंहदरबारमा आगो त प्रधानमन्त्रीमा तपाईँ हुनुहुन्थ्यो, तपाईँले त्यो सिंहदरबारमा लाग्दै गरेको आगो निभाउन नसक्नु तपाईँको अकर्मण्यता हो, तपाईँले लगाउनु भयो। त्यसकारण ठोकुवा साथ भन्न सकिन्छ, सिंहदरबारमा, संसद भवनमा, सर्वोच्च अदालतमा, यी सबै ठाउँमा जहाँ जहाँ आगो लागे त्यो बेला सरकारमा को थियो, सरकारको नेतृत्व कसले गरेको थियो? केपी ओलीले होइन, नेपाली काङ्ग्रेसले होइन। त्यसकारण यो जति सुकै आगजनीहरू भए, जति तोडफोडहरू भए, यो सबै तोडफोड र आगजनीहरूको जिम्मेवार नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार हो। किनभने अघिल्लो दिन भाद्र 23 गते अन्धाधुन्द गोली चलाएर 2682 राउन्ड गोली, त्यो पनि मेटल गोली, प्लास्टिकको गोली होइन। प्लास्टिकका गोली त कति हो कति, ब्ल्याङ्क फायर त कति हो कति, युवाहरूलाई ताकेर वर्षाइएका गोलीहरू 2682 थान प्रहरीले सार्वजनिक गरेको छ। दर्शक, यो रिपोर्ट को थियो त्यो बेला सरकारको नेतृत्वमा? केपी शर्मा ओली नेतृत्वमा हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेस सत्ता सहयात्री दल थियो। यो सरकार कसरी बनेको थियो, कसले बनाएको थियो? स्वयं शेरबहादुर देउवाजीले भन्नु आएन। रामेश्वर थापाजीको संयोजनमा केपी ओलीजीको र मेरो मिटिङ भयो, त्यसपछि यो सरकार बनेको। किन बनेको यो सरकार? केपी ओलीले आफै भन्नुभएको थियो नि त, नेपाली काङ्ग्रेसका नेता र नेकपा एमालेका नेताहरूलाई छानी छानी भ्रष्टाचारको मुद्दा, उसलाई पनि मुद्दा, उसलाई पनि मुद्दा, उसलाई पनि मुद्दा, हामी दुईटा ठुला ठुला पार्टीका नेताहरूलाई मुद्दै मुद्दा, यी भुइँफुट्टा राजनीतिक पार्टीका नेताहरू सरकारमा, यो त भएन भनेर हामीले समीकरण गरे। पहिलो राजनीतिक शक्ति र दोस्रो राजनीतिक शक्तिको सरकार, अब हाम्रो 2/3 बहुमतको सरकार भयो, कसले के लछार्न सक्छ? हामी अब शक्तिशाली। यही होइन केपी शर्मा ओलीजीको हुङ्कार, एक पटक होइन पचासौँ पटक यो हुङ्कार केपी शर्मा ओलीजीबाट आयो। यसैको परिणाम हो जेन जीको आन्दोलन। सङ्गठित भएको, सङ्ग्रह भएको, एकैपटक विस्फोटन भएको मात्रै हो। त्यो विस्फोटलाई गोलीले दमन गर्ने, गोलीले यिनीहरूलाई तह लगाउँछु भन्ने दिवा स्वप्नले केपी ओलीजीलाई निरङ्कुशतावादी कार्यशैलीमा उतारेको हो, जसको कारणले गर्दा प्रमुख जिल्ला अधिकारीलाई आदेश दिइएको थियो। 23 गतेको दिन आएको आदेश हामी सम्झना गर्नुपर्छ। प्रमुख जिल्ला अधिकारी काठमाडौँबाट भएको आदेश भन्दै सञ्चार माध्यमहरूमा व्यापक भयो त्यो दिन। भौतिक संरचनाहरू तोडफोड गर्नेतर्फ प्रदर्शन उन्मुख भयो भने बल प्रयोग गर्ने आदेश भएको छ भन्ने कुरो प्रहरीलाई आदेश भएको छ भन्ने समाचारहरूमा त आएको थियो त त्यही दिन। त्यो आदेश कसले गर्यो? प्रधानमन्त्रीमा केपी शर्मा ओली भएपछि केपी शर्मा ओलीको आदेश हो कि होइन? अनि जेन जीका भाइ बहिनीहरूलाई गोली चलाउन कसले आदेश गर्यो भन्ने? केपी शर्मा ओलीजीले होइन। अहिले सन्तुलित हुनुहोस्, तपाईँ माफी माग्नुहोस्। केपी ओलीले मात्र होइन, शेरबहादुरले पनि माफी माग्नुहोस्। प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहनुभएका प्रचण्डजीले पनि माफी माग्नुहोस्, जिम्मेवार तपाईँ पनि हुनुहुन्छ। माधव नेपालजीले पनि माफी माग्नुहोस्। सबै नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम थियो भाद्र 23 को प्रदर्शन र त्यो प्रदर्शनमा तपाईँहरूको थप अकर्मण्यतापूर्ण चिन्तन, अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम थियो त्यो नृशंसतापूर्ण हत्या। अहिले गृह मन्त्रालयले प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। उसले शान्तिपूर्ण माग गरेको छ। जेन जीका भाइ बहिनीहरूले 11 सदस्यीय कार्यदल गठन गरिसकेका छन्। त्यो जेन जीका भाइ बहिनीहरू फेरि सडकमा आउने वातावरण बनिरहेको छ। घाइतेहरूको उपचार भइरहेको छैन, हत्याराहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढेको छैन। बरु हत्याबाट सिर्जना भएको दोस्रो दिनको तोडफोडमा लागेको भन्दै जेन जीकै भाइ बहिनीहरूलाई धमाधम पक्राउ गरिएको छ। म सुन्दैछु अहिले काठमाडौँ प्रहरी परिसरमा 166 जना जेन जी, जेन एक्स, जेन वाई, जेन जेड का पुस्ताहरू पक्राउ गरिएका छन्। भाद्र 24 गतेको आन्दोलनसँग तोडफोड र आगजनीसँग जोडिएका भन्दै धरपकड गर्दै गरिएको छ। त त्यसमा तमाम जेन जीका भाइ बहिनीहरू संलग्न छन् छैनन्? उनीहरूको उद्देश्य थियो त सिंहदरबार जलाउने, उनीहरूको उद्देश्य थियो त सर्वोच्च अदालत जलाउने, उनीहरूको उद्देश्य थियो त संसद भवन जलाउने? थिएन नि त। पहिलो दिनको गोलीले, त्यो अन्धाधुन्द गोली जो सरकारले चलायो, सडकमा मार्यो, धेरैलाई घाइते बनायो, त्यो घटनाले सृजना भएको घटना थियो दोस्रो दिनको घटना, 24 गतेको घटना। त्यसले गर्दा 24 गतेको घटना भनेको सुनियोजित योजनाबद्ध घटना हुँदै होइन, त्यो भवितव्य हो। 23 गतेको घटनाले सृजना गरेको भवितव्य हो। यसरी विश्लेषण गरियो भने सम्भवतः यो परिस्थिति फेरि भोलि विकसित हुन नजाओस् भन्ने तरिकाले राजनीतिक दलका नेताहरू सच्चिएर अगाडि जालान् भनेर आशा गर्न सकिन्छ दर्शकवृन्द। होइन भने यो जसरी पनि कारबाही गर्ने, अहिले पुनर्निर्माणको अभियान जो चलिरहेको छ, पुनर्निर्माण सामान्य कुरा हो, पुनर्निर्माण गर्न सकिन्छ। यथावत जस्तो थियो सिंहदरबार त्यस्तै ठड्याउन सकिन्छ, तर ती 75 जना मारिएका युवाहरूलाई जिउँदो ल्याउन सकिन्छ अब असम्भव कुरा। त्यसले गर्दा भोलि फेरि यसै गरी 75 जना अरू मार्न पर्ने परिस्थितिको सिर्जना नहोस्। जे कारणले ती युवाहरू मारिएका हुन् त्यो कारण निवारण गर्ने बाटोतर्फ प्रवेश गरौँ। अन्तरिम सरकार पनि अल्मल्लिरहेको छ। अहिले अन्तरिम सरकारको गृह मन्त्रालयबाट जो प्रेस विज्ञप्ति आएको छ, कडा प्रेस विज्ञप्ति छ। त्यो कडा प्रेस विज्ञप्तिले दिएको सन्देश यही हो। भाद्र 23 गते शान्तिपूर्ण आन्दोलन थियो, बल प्रयोग भयो, हिंसा भड्कियो। अनि 24 गते जे भयो त्यो हिंसा भयो, तोडफोड भयो, आगजनी भयो, ठुलो क्षति भयो, देश खरानीमा रूपान्तरित भयो, अनि ठुलो अपराध कर्म भयो, अनि अपराधीहरूलाई खोजी गर्नुपर्ने भयो, अनि अपराधीहरूलाई राख्नको लागि जेल पनि थप्नुपर्ने अवस्था विकसित हुँदै जान्छ यस्तो तरिकाले। त्यसकारण सबभन्दा पहिले शासकीय भूमिकामा रहनेहरूले आफूहरूलाई सच्याउनुहोस्। मुख्य कुरा यो हो। आफूहरूलाई सच्याउनको निम्ति किन जेनजीहरू सडकमा आए, के कारणले आए, त्यो समीक्षाको विषय हो। त्यो समीक्षा गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त।